पटेकका सिंहदेवी की,
सोधेपछि त थाहा भइहाल्यो नि त। अनि तपाईँले गेस गरे पो यसो मिल्नेको पनि रमाइलो हुन्थ्यो।
कुलठानी देवता की।
अहिले अब तपाईँ कोसँग जानु जानुपर्ने के थाहा त।
गणेश देव तिमीलाई पहिला पूजना,
थाहा हुन्थ्यो नि तपाईँलाई, तपाईँले गेस गर्नुभएको भए। तर तपाईँले सोधिहाल्नु भयो भएन।
निम्ता गरी भन्छ हामी भजन कीर्तन, प्रभु भजन कीर्तन, भजन कीर्तन, प्रभु भजन कीर्तन। पटेकका सिंहदेवी बस्नु तराई ढोका,
केशरले लेख्नुभएको गीत हो कि क्या हो यो?
भजन कीर्तन गर्दाखेरि नपरोस् है धोका, प्रभु नपरोस् है धोका। मार्गदेवी तिमी पनि शब्द शिकारी, देवी तिमी पनि शब्द शिकारी, बसिदेऊ कीर्तनमा निम्तो शिकारी, प्रभु निम्तो शिकारी।
धामी अघि लगाएको मैले।
महामाया देवी तिमी बसिदेऊ साथी, देवी तिमी बसिदेऊ साथी, कीर्तनमा गल्ती भएको सबै दिनु माफी प्रभु, सबै दिनु माफी।
यहाँ वरिपरि भएर डान्स चाहिँ बिचमा गरे पो हुन्छ त, बाहिर गर्नु भने को नि त।
त्यो ज्याकेट निकालिदिँदा हुँदैन थियो।
अनि त्यो त थाहा छैन मलाई।
यस्तो त बिहेमा यो बुढाले पनि
उकिएला नि, उकिएला।
के हो त, सक्नु त सक्ने।
अँ, त अस्तिको भिडियोमा जस्तो उकिएला नि। अँ, तपाईँलाई अँ,
कहाँ उक्यो।
भक्तजनको निम्तो भयो आए बस्नु अनि प्रभु, आए बस्नु अनि। निम्तो भयो आए बस्नु अनि प्रभु, आए बस्नु अनि।
नगर्नु है, नगर्नु। अब त्यत्तिकै उक्क्यो भने अनि
उसलाई माला चाहिँ छोडेर जाँदो रहेछ।
तपाईँहरूलाई बिदाइमा राम्रो माला थियो।
उहाँ घरमा झुन्डाइरहेको छ अझै पनि, पहिलाकै छोडेको छ अझै पनि।
कीर्तन देवा प्रभु साथमा देवा। अरू तमर निम्त भयो तिमीहरूलाई, अरू तमर निम्त भयो तिमीहरूलाई, प्यासा लाग्दा पानी दिनु भक्तजनलाई प्रभु, भक्तजनलाई। घरका वायु राजा कुलधनीलाई, शरण पर्दै कीर्तन गर्छौ माफी हामीलाई प्रभु, माफी
अनि त्यो साडी चाहिँ किन फुकाल्नु भएको? धेरै राम्रो भएर।
अनि यस्तो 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 गर्दै हिँड्नु।
हामीलाई। कैलाशका महादेव सधैँ पार्वतीलाई, पार्वतीलाई निम्त भयो कीर्तनको बस्नु यहाँ आई प्रभु, बस्नु यहाँ आई। कीर्तनको बस्नु यहाँ आई प्रभु। नेपालका पशुपतिलाई गरौँ सम्झना,
अब हेर त, छल्यो हामीलाई,
भक्तजनलाई लैजाऊ परमधाम लैजाऊ
दीक्षा अलिक ब्याक सर।
छल्यो नि।
परमधाम।
यता आइज न दीक्षा।
ब्रह्माण्डका सूर्यदेवलाई गर आरती,
त्यता बस।
निम्त भयो भक्तजनको बस्नु साथी प्रभु, बस्नु साथी। भक्तजनको बस्नु साथी प्रभु, बस्नु साथी।
यो बिचमा एउटा बत्ती झुन्ड्याएको भए कति राम्रो हुन्थ्यो है।
फेरि फेरि भन्दैन पाइँदैन यो चोला।
त्यो बाहिर बल्ने बत्ती रहेछ नि,
खै थाहा छैन मलाई।
सबै थाहा नभएको त आफ्नै छिमेकीको भन्नु। चकचक गर्दै गर्ने, त्यहाँ उपद्रो गर्दै गर्नु।
पाइँदैन यो
यो हाम्रैबाट त ल्याएको खोला हो।
बस्नुहोस् न नि अब।